ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। नमस्कार सम्पूर्ण श्रद्धालु भक्तजनहरू सबैजनालाई यो हाम्रो धार्मिक च्यानल शिवानी अधिकारी युट्युब च्यानलमा सबैजनालाई स्वागत छ, अभिनन्दन छ। आज विशेष गरेर म जुन हाम्रो भोलि पर्न गएको माता तीर्थ औँसी छौँ, जसलाई हामीले साक्षात भगवानको अवतार मान्छौँ आफ्ना आमा बुवालाई, जसको घरमा आमा बुवा प्रसन्न हुनुहुन्न, जसको घरमा आमा बुवाको आदर हुँदैन, मान सम्मान हुँदैन, त्यो घर नरकसम्म हुन्छ श्रद्धालु भक्तजन। त्यही भएर हामी विविध ठाउँमा गएर जतिसुकै धर्म गरे पनि, जतिसुकै दान गरे पनि, जतिसुकै व्रत गरे पनि, जतिसुकै तीर्थ गरे पनि यदि घरका बुवा आमा प्रसन्न हुनुहुन्न भने हामीले गरेका सबै कुराहरू बेकार जानेछ। अहिले त यस्तो चलन आएको छ, यस्तो चल्ती आएको छ कि वर्ष दिनभरि बुवा आमालाई बिर्सिन्छौँ। जब यो माता तीर्थ औँसी आउँछ, कुशी औँसीमा बुवाको मुख हेर्ने दिन आउँछ, त्यतिखेर चाहिँ हामीले विविध फोटोहरू कहाँ कहाँ लुकेका फोटोहरू ल्याएर अगाडि अत्यन्तै यस्तो देखाउने प्रयास गर्छौँ कि ओहो, हामी जस्ता छोराछोरी त यो संसारमा अरू कोही पनि छैनन्। त्यति माया गर्छौँ, त्यति स्नेह गर्छौँ, त्यति श्रद्धा, त्यति भाव राख्छौँ आमा बुवालाई भनेर त्यो एक दिन हामी देखाउँछौँ। श्रद्धालु भक्तजन, त्यो बेकार हो, कसैलाई देखाएर केही हुनेवाला छैन। जबसम्म तपाईँको अन्तरात्माले, तपाईँको मनले, तपाईँको भावनाले, तपाईँको चिन्तन शक्तिले जब तपाईँलाई आत्मसात गर्दैन, तपाईँको मनले आफ्नो आमा बुवालाई जबसम्म मान्दैन, तबसम्म यो बाहिरी दुनियाँलाई देखाएर हुनेवाला केही छैन। अहिले त विशेष गरेर धेरै परम्परा देखावटी आएको छ है। वर्ष दिनभरि हामी वास्ता गर्दैनौँ, तर एक दिन खुब फोटो खिच्छौँ, खुब फोटो हाल्छौँ, त्यही पनि सञ्जालमा हाल्छौँ। है, त्यस्तो हाल्नेलाई तर सबैले त्यस्तो गर्नुहुन्न, सबैको लागि मैले यो भनेका छैनौँ। तर विशेष गरेर 95% अहिलेको समय अनुसार है, अहिलेको स्थिति अनुसार कोही बाध्यताले होला, कोही अब होइन, कोही अब समयले होला, कोही अब जानेर, कोही अन्जानमा है गर्नुपर्ने आफ्नो कर्तव्यद्वारा हामी टाढिँदैछौँ। हामी फेरि के इच्छा राख्छौँ, के आकाङ्क्षा राख्छौँ भने हामीले त बुवा आमालाई गरेनौँ, तर हाम्रो छोराछोरीले हामीलाई गरिदियोस् भन्ने हामी भावना राख्छौँ। ए प्रभु, कसरी गर्नु जब तपाईँले नै आफ्नो छोराछोरीलाई सिकाउनु भएको छैन, देखाउनु भएको छैन, न संस्कार सिकाउनु भएको छ, न आदर गर्न सिकाउनु भएको छ, न सम्मान गर्न सिकाउनु भएको छ, अनि तपाईँ कसरी अपेक्षा राख्नुहुन्छ कि आफूले सिकाएको छैन, आफ्नो छोराछोरीले आफूलाई गरोस् भन्ने कसरी अपेक्षा राख्नुहुन्छ तपाईँले? तपाईँले आफ्नो बुवा आमालाई आदर गर्न सक्नुभएको छैन, सम्मान गर्न सक्नुभएको छैन, एउटा ठिक ठाउँमा राख्न सक्नुभएको छैन, दिनुपर्ने मान सम्मान दिन सक्नुभएको छैन भने तपाईँले कसरी अपेक्षा राख्न सक्नुहुन्छ आफ्नो छोराछोरीबाट? अरूबाट कसरी अपेक्षा राख्नुहुन्छ तपाईँले? जबसम्म आफूले गर्नुहुन्न तबसम्म आफूले पनि पाइँदैन। केही पाउनको लागि केही गर्नुपर्छ प्रभु। त्यही भएर सबैजनालाई है, जति पनि आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, सबैजनालाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट नमन। सबैजना जस जसका आमा बुवाहरू हुनुहुन्छ, जस जसका हुनुहुन्न, भोलि माता तीर्थ औँसी आमा बुवाको नाममा हामीले विविध चिजहरू हामी छुट्याउँछौँ। आज माता तीर्थ औँसी भन्छौँ आमाको नाममा, कसैले सिधा उठाउनुहुन्छ, कसैले दुध दान गर्नुहुन्छ, कसैले फलफुल दान गर्नुहुन्छ, कसैले मन्दिरमा लगेर दिनुहुन्छ, कसैले गुरुहरूलाई दिनुहुन्छ, कसैले वृद्धाश्रममा लगेर दिनुहुन्छ। विभिन्न ठाउँमा लगेर हिन्दू परम्परा मान्ने व्यक्तिहरूले आफ्नो आमाको नाममा यदि हुनुहुन्न भने अवश्य काहीँ न काहीँ केही न केही चिज उठाइरहनु भएको हुन्छ। तर आमा भइन्जेल सायद हजुरहरूले वास्ता गर्नुभयो गर्नु भएन, त्यो चिज आमालाई दिनुभयो दिनु भएन थाहा छैन, तर आमा नहुँदाखेरि दिनुहुन्छ। सबैलाई म के अनुरोध गर्छु भन्दाखेरि जोसँग आमाहरू साथमा हुनुहुन्छ उहाँहरू त भाग्यमानी हो, उहाँहरूको त सौभाग्य हो। बिहान आफ्नो आमाको दर्शन गरेर जाँदाखेरि काम अवश्य बन्छ है। साक्षात् त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वम मम देव देव। साक्षात् भगवान घरमा आमा बुवा नै हुन्। सबैको आमा बुवाहरूलाई मेरो आफ्नो तर्फबाट दण्डवत प्रणाम सहित सबैलाई भोलिको माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना। हामी देखासखी मात्रै नगरौँ, सच्चा मनले श्रद्धा भावले आफ्नो आमा बुवाको सेवा गरौँ। सबैको जय होस्, सबैको कल्याण होस् भन्न चाहन्छौँ। किनभने आफ्नो घरको देउता खुसी भएनन् भने बाहिरको देउता खुसी गरेर केही हुनेवाला छैन, केही प्राप्त हुनेवाला छैन। यति भन्दै सबैलाई जय माता दी भन्दै मा भगवतीलाई स्मरण गर्दै म पनि बिदा हुन्छु। या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सबैलाई पुनः नमन गर्दै माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना दिँदै म पनि बिदा हुन्छु। हस्त सुमङ्गलम, राधे श्याम।